महानुभावहरू, यति बेला यो इन्टरलक टाइल यहाँ आइसकेको छ। यो चाहिँ इन्टरलक टाइल चाहिँ यो भुइँमा लगाउनको लागि र यताभित्र टाली मार्बल लगाउनको लागि चाहिँ यो आइसकेको अवस्था छ। यति बेला पानी पनि उस्तै परिरहेको छ। संस्कृति पार्क क्षेत्रमा यति बेला पानी पनि परिरहेको अवस्था छ भने यति बेला टाली पनि ठिक्क यहाँ
अनि यो त अनि कहाँ राख्ने त?
आइपुगेको छ। त्यो त यहाँ
यो यहाँ
त्यो इन्टरलक टाइल चाहिँ यहाँ मुनि बस्छ, अर्को टाली चाहिँ भित्र।
यस्तै यो पल्लोपट्टि पनि भइदिन्छ।
यति पनि यहाँ पनि लाउन पाइयो भने चाहिँ राम्रो हुन्थ्यो क्या। यता पनि एक पाखे एक पाखे यसो।
बर्खाको बेलामा यसो।
यो कहाँबाट आएको? इटरीबाट हो कि कहाँ?
होइन, यो धरान धरान
यो पनि एकै ठाउँ?
कामताङ चोकमा इटहरीको अब डिलर यहीँ धरानमै छ नि त हाम्रो अहिले।
ए दर्शक महानुभावहरू, यति बेला हङकङ निवासी तारा प्रसाद वनेमज्यूले चाहिँ आफ्नो परिवारको हातबाट, आफ्नो छोराछोरीको हातबाट रु 1 लाख रुपियाँ यहाँ ट्रस लगाउन र इन्टरलक टाइल र भित्र टाइल मार्बल लगाउनका लागि चाहिँ उहाँले सहयोग गर्नुभएको थियो भने सोही अनुरूप यति बेला यो सामग्रीहरू चाहिँ यहाँ आइपुगेको छ। र पक्कै पनि यो सामग्रीहरू उहाँले चाहिँ हाम्रो भिडियोहरू हेरिरहनु भएको थियो। यहाँ आउने पर्यटकहरूले चाहिँ यहाँ आएर घुमिरहँदाखेरि पानी परिरहेको अवस्थामा चाहिँ ओत लाग्ने ठाउँहरू नभएपछि आर धरान फोटो स्टुडियो एउटा सानो ठाउँ छ, त्यहाँ चाहिँ उभिएर बस्नु परेको बाध्यतालाई देखेर चाहिँ उहाँहरूले सोच्नुभयो यहाँ हामीले सहयोग गर्नुपर्छ, किनकि यो आर धरान फोटो स्टुडियोको व्यक्तिगत रूपमा होइन, यो चाहिँ धरान उपमहानगरपालिकाको सम्पत्तिको रूपमा रहन्छ भन्ने हेतुले चाहिँ उहाँहरूले यो सहयोग हस्तान्तरण गर्नुभएको थियो। र पक्कै पनि यो संस्कृति पार्क क्षेत्र
यो मिलिहाल्छ नि। म गाडी घुमाएर ल्याउँछु ल।
अब यो गाडी घुमाउनका लागि उता लगिँदैछ। यहाँभित्र
यहाँ
म हेर्छु नि त दिदी।
यहाँ चाहिँ सामान झर्दैछ।
खाना अब कति हुन्छ दिदी, म तपाईँलाई भोलि आउँछु ल, पारिदिन्छु।
पुरै कोल्टे
कोल्टे भयो त नि यो त नि,
आउँदैन, हुन्छ भएछ। घर आउँदैन, आउँदैन
कोल्टे भयो त झर्दैन, उता पल्टिँदैन नि,
गर्नु त। परेटाको टायरमा त दुइटा हाल्नु थियो, आउँदैन टोकायो।
त्यो फुट्दैन त्यसरी, फुट्दैन नि त्यो।
फुट्दैन। त्यही पनि टुटे पनि हामीले 5 फिट ज्यादै हालिदिइरहेको। ओइ ओइ
कताको पानी
यो पानी कता कता कता
यो यहीँ हुन्छ, पाइप पुरिन्छ।
होइन हौ, यो झरेको पानी।
यहाँ चाहिँ इन्टरलक टाइल झर्दैछ। अब यो पनि लगभग आजदेखि, आज नत्र भोलिदेखि चाहिँ लाग्ने सम्भावना छ। र यो लागिसकेपछि यहाँको दृश्य पनि यो हामीले देखिरहनु भएको छ, यो रोडको जस्तै नै हुन्छ। यहाँ आउने पर्यटकहरूले त्यस पछाडि चाहिँ एउटा सुन्दर दृश्यमा चाहिँ एउटा सुन्दर ठाउँमा बस्न सक्ने वातावरण बन्नेछ दर्शक महानुभावहरू। र पक्कै पनि फेरि पनि हामी दाता तारा प्रसाद वनेमज्यूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले सहयोग नगर्नु भएको भए, उहाँहरूले नदिनु भएको भने, आर्थिक नदिनु भएको भए यो सम्भव थिएन। र यहाँ झारिदिनु, यहाँ यतापट्टि हो त्यहाँनिर, यहाँनिर झारिदिनुहोस् न, यतापट्टि झार्दा हुन्छ।
खालको
यो अर्कै खालको लिएको क्या, एक्स्ट्रा।
के
यो
यो चाहिँ इन्टरलक।
चाहिँ अलिक एक्स्ट्रा खालके हो।
यो त गेम खेल्ने जस्तै
त्यो मिलाउन पनि गाह्रो, सानो पनि। यो ठुलो ठुलो हुन्छ कि, ठुलो ठुलो हुन्छ, सजिलो हुन्छ क्या चाहिँ। यसरी झर्दैछ यहाँ,
राखेर सिक्नु
राम दाईको फोटो स्टुडियो हो के हो त?
यसरी यहाँ इन्टरलक टाइल झर्दैछ।
दाइहरू जानु हुँदैन,
को चाहिँ
यो लिन जानु।
आउनु भएको छैन?
सरकार खुलै थियो।
यो तपाईँहरूले लगाइदिने हो कि अर्को कसले आउँछ?
अर्को आउँछ हामीलाई त आउँदैन।
कहिले कहिले आउँछ? तपाईँहरूकै कम्पनीबाट आउने होइन त?
भोलि आउँछ भाइ। हामीलाई भन भने हामी पनि लगाइदिइहाल्छौँ। मिस्त्री एउटा ल्याउँछौँ होइन,
तपाईँहरूकै कम्पनीबाट आउँछ होइन? आज चाहिँ यहाँ 380 पिस चाहिँ इन्टरलक टाइल आउँदैछ, यहाँ आइरहेको छ। र पक्कै पनि यो जति पनि ट्रस लागेको एरिया छ, यो ट्रस लागेको एरियामा चाहिँ यो इन्टरलक टाइल लाग्दैछ। र यहाँ आउने पर्यटकहरूले चाहिँ सहजै रूपमा बस्न सक्नुहुनेछ। अहिले हिजो भर्खरै मात्र पनि यो ट्रस लाउँदै गर्दाखेरि पानी परेको अवस्था थियो र पानी पर्दा पर्दै यो ट्रस लगाइसकिएको थियो। र ट्रस लगाइसकेपछि तपाईँले दृश्यमा देख्नु भएको थियो, धेरै पर्यटकहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ ओत लाग्ने ठाउँ बनेको थियो। पहिला चाहिँ यो भित्र गुम्सिएर बस्नुपर्ने अवस्था थियो भने हिजो यो ट्रस लागिसकेपछि केही हदसम्म भए पनि सहज भएको थियो र उहाँहरू चाहिँ सहजै रूपमा बसेर पानी रहन्जेल बसेर जानुभएको थियो। दर्शक महानुभावहरू देखिरहनु भएको छ, यो भुइँ पनि यो पुरा एउटा स्टोर रुमको लागि तयार पारिएको भुइँ थियो भने यो फोहोर न फोहोर अवस्था छ यो, किनकि सबै यो निस्किएर यताको सबै निस्किएको छ। यसलाई चाहिँ अब व्यवस्थित रूपमा मर्मत गरेर यसलाई चाहिँ यो टाली लगाउनका लागि भनेर टाली पनि ल्याइएको छ। टाली देखिरहनु भएको छ। यो टाली पनि अब यहाँ लाग्दैछ दर्शक महानुभावहरू। यो टाली यहाँ लागिसकेपछि यहाँ एकदमै चकाचक हुनेछ। र यो धरान उपमहानगरपालिकाको सम्पत्ति हो। यो कुनै पनि व्यक्तिगत लगानीमा खुले तापनि व्यक्तिगत रूपमा चाहिँ पछि लगेर जाने होइन, किनकि यो संरचनाहरू भनेको धरान उपमहानगरपालिकाले बनाएको संरचना हो र यो संरचना पछि गएर धरान उपमहानगरपालिकाकै सम्पत्तिमा रहने भएको कारणले गर्दाखेरि पनि दाताहरूले चाहिँ सहयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ हङकङबाट पनि हेरिरहनु भएको छ होला। पक्कै पनि तपाईँहरू हेरिरहनु भएको छ भने यो दृश्यमा तपाईँहरूलाई देखिरहनु भएको छ भने हेर्न सक्नुहुन्छ यो ट्रसहरू लागिसकेको छ। अब यो इन्टरलक टाइलको कामहरू हुँदैछ र भित्रको टाइल लगाउने काम पनि अब केही दिनमा सुरु हुँदैछ। दर्शक महानुभावहरू हेर्नुहोला।
हामी निरन्तर रूपमा अपडेट दिइरहेका छौँ, यो क्षेत्रमा निरन्तर रूपमा रिपोर्टिङ गरिरहेका छौँ र पक्कै पनि उहाँहरूले कोकाहा प्रोजेक्टदेखि नै धरान उपमहानगरपालिका का मेयर हर्क साम्पाङको जुन अभियानहरू छ, श्रम अभियान, जुन खानेपानी अभियानहरू छन्, त्यहाँदेखि लिएर अहिले श्रम सशक्तिकरण क्षेत्रमा विभिन्न योजनाहरूमा उहाँहरूले सहयोग गर्दै आउनुभएको छ र यति बेला आर धरान फोटो स्टुडियो रहेको यो संरचनामा चाहिँ व्यवस्थित रूपमा पर्यटकहरूलाई आउँदाखेरि ओत लाग्ने ठाउँ होस् भनेर उहाँहरूले गर्नुभएको सहयोगको उचित व्यवस्थापन भएको छ। उहाँहरूले गर्नुभएको सहयोग उचित ठाउँमा लगानी भएको छ। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी निरन्तर रूपमा अपडेट दिइरहेका छौँ र आज यो इन्टरलक टाइल लाग्दै गरेको पनि अपडेट तपाईँहरूलाई दिनेछौँ र पक्कै पनि उहाँहरूको यो सहयोग व्यर्थ गएको छैन, ठाउँमा सदुपयोग भएको छ र यो सहयोग तपाईँहरूले देखिरहनु भएको छ। यो इन्टरलक टाइलहरू यति बेला आइसकेको छ र हामी यो लाउँदै गरेको अपडेट पनि तपाईँहरूलाई दिनेछौँ।